सदस्यहरू
हामीले हाल्ने चाहिँ केमा हो?
कार्यपालिकाका सदस्यहरू।
ए यो तरिका त्यो त भएन नि। म बोल्दैछु, मेरा कुराहरू नगर प्रमुखज्यूले सुनिदिनुपर्छ। तसर्थ मैले यो उहाँ आउन्जेलसम्म मैले समय रोकेँ। अब मैले
कृपया म आग्रह गर्न चाहेँ, संसदीय परिपाटीमा त्यहाँ कर्मचारी हुन्छन्, प्रमुख साथीहरू हुन्छन्, सबै कर्मचारी साथीहरू हुन्छन्, अन्तिममा उत्तर दिने दायित्व ममा निहित छ, म त्यो बुझ्छु। कृपया सभाको मर्यादा पालन गर्ने काम तपाईँबाट होस्, त्यति आग्रह गर्न चाहेँ। अरू कुरा आफ्नो बोल्नु।
धेरै कुराका प्रश्नहरू यहाँ उब्जिएका छन्, मसँग जोडिएका कुराहरू पनि छन्, तर मैले सुरुवातमा यहाँ जसरी सुरुवात भयो त्यसको लागि म पनि दुखी छु कि हामी सबैले सहमत गरेर, केही व्यक्तिहरूले सहमत गरेर हामी आज नगरसभामा आएका छौँ, तर केही व्यक्तिहरू त्यो कार्यपालिकाले गरेको निर्णयमा असहमत हुनुहुन्छ। आज उहाँहरूलाई बोल्न नदिँदाखेरि हामी हाम्रो विषय प्रसङ्ग अर्कोतिर मोडिएको छ। त्यसैले बोल्न दिन आग्रह गरेपछि मात्रै साथीहरूले बोल्न पाउनुभयो। यदि कानुनले दिँदैन भने त मिल्थेन होला नि, पछि त पाइयो त बोल्न। के कानुन आफूले बनाएर बोल्ने हो र? गण्डकी प्रदेशको कानुन मैले पनि अध्ययन गरेको छु, गण्डकी प्रदेशको कानुन मसँग छ, मैले पनि हेरेको छु कानुन। तसर्थ बोल्न पाउने अधिकार आज कुण्ठित गर्न खोजिएकोमा म पनि दुखी छु। बोल्न सबैले पाउनुपर्छ, बोल्ने ठाउँ हो यो। आज वर्षको एकचोटि यहाँ उपस्थित भएर आफ्ना कुराहरू, मनमा के कुराहरू राख्नको लागि यहाँ सदस्यहरू उपस्थित हुनुभएको छ। कार्यपालिकाका सदस्यहरूले विषयगत समितिमा आफ्नो नोट अफ डिसिजन लेख्नु भएको छ, त्यहाँ फरक मत जनाइसक्नु भएको छ, अनि नगरपालिकामा पनि फरक मत जनाइसक्नु भएको छ। उहाँहरूलाई बोल्न नदिने भन्ने कुरा जुन थियो त्यो चाहिँ अत्यन्त असान्दर्भिक थियो, पछि उहाँले दिनुभएको छ, त्यसका लागि म खुसी पनि व्यक्त गर्न चाहन्छु। र यहाँ प्रश्न जोडिएका छन् मसँग, अनुगमन समितिको विषयमा प्रश्न जोडिएका छन्। वास्तवमा यो अनुगमन समितिको विषयमा बारम्बार प्रश्न आउने गरेको छ। गैडाकोट नगरपालिकाको 13औं कार्यपालिकाको बैठक जुन प्रमुखको अध्यक्षतामा बसेको छ, त्यही प्रमुखकै अध्यक्षतामा बसेको बैठकले अनुगमन समिति गठन गरेको छ। त्यो अनुगमन समितिमा कार्यपालिकाको सदस्यभन्दा बाहिरको मान्छे राख्न पाइँदैन, अनि कार्यपालिकाको सदस्यहरू त्यहाँ हुनुहुन्छ, त्यो व्यवस्था छ अनुगमन समिति। त्यो कुरा बुझिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र बैठकले चाहिँ गठन गरेको छ, कार्यपालिकाका सदस्यहरू त्यहाँ हुनुहुन्छ। वडाध्यक्षहरू प्रत्येक वडामा अनुगमन जाँदाखेरि हामी वडाध्यक्षलाई खबर गरेका छौँ, वडाध्यक्ष त्यहाँ उपस्थित हुनुहुन्छ। हामी प्राविधिक लिएर जान्छौँ, हामीले सबै कुरा जान्दैनौँ, प्राविधिकले भनेअनुसार छ कि छैन भनेर प्राविधिकले नाच जाँच गर्ने गर्नुहुन्छ। यो प्रश्नका लागि प्रश्न वर्षै पछि किन उठाइन्छ? अनुगमन समितिले त्यसै आफू खुसी गरेको छैन। कहाँनिर के कमजोरी भयो पत्ता लगाउनुहोस्, पोइन्ट आउट गरेर भन्नुहोस्। समग्र रूपमा अनुगमन समिति भनेर सबैलाई दोष दिने काम चाहिँ गर्नु हुँदैन। यहाँनिर काम खराब भयो भन्ने कुरा देखाउन सक्नुहोस् तपाईँहरूले, हामीले त्यसलाई सुधार्ने कोसिस गर्नेछौँ। र हामी प्रत्येक वडामा जाँदाखेरि त्यहाँ वडा अध्यक्षलाई बोलाएकै हुन्छ। त्यसैले यो अनुगमन समितिमाथिको प्रश्न यो बारम्बार जहिलेसुकै त्यो कुरामाथिको कुरा भयो जस्तो मलाई लाग्छ। र अर्को छ शिक्षा विधेयकको पनि यहाँ कुरा निस्क्यो, कुरा निस्किसकेपछि मैले बोल्नुपर्छ। शिक्षा विधेयक धेरै राम्रो छ, हामीले भनेका भनेछौँ पटक पटक, तर शिक्षा विधेयकमा हाम्रा दुईटा असन्तुष्टि छन्। दुईटा असन्तुष्टि के त? एउटा विद्यालय व्यवस्थापन समिति गठन गर्ने कुरा सङ्घीय शिक्षा ऐनले भनेअनुसार हुनुपर्छ भन्ने हाम्रो दाबी हो। कार्यपालिकाले निर्णय गरेर बनाएको कार्यविधि अनुसार हुनुपर्छ, कार्यविधिको दफा 53 अनुसार हुनुपर्छ भन्ने हाम्रो दाबी हो। त्यसैले व्यवस्थापन समिति सङ्घीय ऐन र हाम्रो कार्यविधिले भनेअनुसार नभएको हुनाले हाम्रो आपत्ति छ। त्यसै गरी नगर शिक्षा समिति पनि सङ्घीय ऐन अनुसार छैन। अहिले नगर शिक्षा समिति पनि सङ्घीय ऐन अनुसार हुनुपर्छ। सङ्घीय शिक्षा ऐनको 9औं संशोधनमा व्यवस्था भएअनुसार नगर शिक्षा समिति छैन। त्यसैले त्यही दुईटा कुरा मात्रै हाम्रो असन्तुष्टि हो, अरू असन्तुष्टि छैन शिक्षा विधेयकमा। शिक्षा विधेयक राम्रो छ भनेर मैले बारम्बार भन्ने गरेको छु। शिक्षा विधेयकको बारेमा मैले प्रश्न पारेँ। र अर्को न्यायिक समितिको बारेमा प्रश्न आयो। न्यायिक समितिले 40 लाख रुपियाँ छुट्यायो, 40 लाख रुपियाँ छुट्याएर कहीँ केही गरेको छैन हजुर। न्यायिक समितिको 40 लाख यहाँहरूको हातमा योजनाको किताब होला, 76-77 को योजनाको किताबमा विनियोजन गरेको छ बजेट, कार्यक्रम गर्ने भनेर तयार गरेको छ। हामीले कार्यक्रम धमाधम गर्दै थियौँ, कोरोना भाइरसको कारणले गर्दाखेरि कार्यक्रम गर्न सकेनौँ। वडा वडामा पुगेका थियौँ, 10वटा वडामा पुगेका थियौँ, 8वटा वडा बाँकी छन्। लकडाउनको कारणले गर्दाखेरि हुन सकेन। मेलमिलापका तालिमहरू बाँकी थिए, हामी गर्ने तयारी गरिरहेका थियौँ। धेरै कुराहरू थिए, कार्यक्रमहरू न्यायिक समितिका मात्रै होइनन्, सबै वडाका कार्यक्रमहरू पनि बाँकी रहेका छन्। केले त लकडाउनको कारणले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि ती कार्यक्रमहरू धेरै बाँकी छन्। तिनै बाँकीका कार्यक्रमहरू भएको कारणले गर्दाखेरि अहिले जम्मा 12.5 लाख रुपियाँ मात्रै छुट्याइएको छ। विगतका कार्यक्रमहरू प्रशस्तै छन्, तिनी गर्न पर्यो। त्यो हुनाले अहिलेलाई बजेट कम भए पनि हुन्छ भनेर हामीले 12.5 लाख मात्रै छुट्याएका छौँ। त्यो बजेट कहाँ जान्छ भनेर सोधिएको छ। त्यो बजेट कहीँ पनि गएको छैन, बजेट त्यही योजनाको किताबमै छ। बजेट त्यसै जनप्रतिनिधिले आफू खुसी गर्न पाइँदैन, प्रशासन छ बजेट हेर्ने, लेखा छ, ती सबै कुराहरू छन्, सरकारी संयन्त्र छ। यो कुरा यहाँलाई बुझिदिनका लागि मैले हार्दिक आग्रह गर्न चाहन्छु। र बजेटमा फेरबदल गर्न खोज्नु उपप्रमुखको गैर जिम्मेवारी भन्ने कुरा आयो। मैले बजेटमा फेरबदल गर्न खोजेकै छैन, हामीले पास गरेर ल्याएको, मैले त्यो कुरा भनेको छैन। मैले बोलेको केमा छु, मैले जब बोल्न दिइएन त्यसपछि मैले बोल्न पाउनुपर्छ, सबैले बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न हुन्न भन्ने कुरा मात्रै मेरो कुरा हो। आफूले पास गरेको कुरा मैले बजेट यो गर्नुपर्छ ऊ गर्नुपर्छ मैले भनेको छैन। त्यसै हचुवाको भरमा ढुङ्गा हान्ने काम चाहिँ नगरिदिन हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अहिलेसम्म जति पनि साथीहरूले सुझाव राख्नु भएको छ बजेटको विषयमा, नीति तथा कार्यक्रमको विषयमा जति पनि सुझावहरू आएका छन्, ती सुझावहरूलाई हामीले समेटेर जानको निमित्त म नगर प्रमुखज्यूलाई हार्दिक आग्रह गर्दै र सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद, जय नेपाल।
धन्यवाद प्रमुखज्यू। टोटल 32 जना सदस्य मित्रहरूले आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो र त्यो 32 जना मित्रहरूले प्रस्तुत गर्नुभएको सुझावहरूलाई विशेष कतिपय विश्वविद्यालयको सन्दर्भमा गोविन्द सरले भन्नुभएको छ, विश्वविद्यालयको सन्दर्भमा छुटेको भन्नुभएको छ। हामीले यसलाई विश्वविद्यालय शब्द चयन गरेर विश्वविद्यालय विद्यासारको रूपमा अगाडि बढाउने गरी नीतिगत रूपमा राख्ने प्रश्न पार्न चाहन्छु। अनि कोरोना मुखी बजेट भएन कि भन्ने कुरा गरेको छ। विपद व्यवस्थापन समितिबाट हामी कोरोनालाई व्यवस्थित गर्ने गरिराखेका छौँ। तथापि भोलिको दिनमा यदि राष्ट्रिय रूपमै भवितव्य पर्यो भने हामी जुनसुकै शीर्षकमा विनियोजन गरेका बजेटहरूलाई पनि महामारीको तर्फ व्यवस्थापन गर्न सक्ने कुरामा जानकारी गराउन चाहन्छु। अर्को भन्नुभयो स्मार्ट सिटीको आवश्यक छ कि छैन भनेर भनिरहनु भएको छ। तथापि स्मार्ट सिटीको सन्दर्भमा लाग्छ हामी सबैको काम पहुँच, यथास्थिति, सुशासन, पारदर्शिता देखियोस् भन्ने आधारमा स्मार्ट सिटीको कार्यक्रम अगाडि बढाइएको मलाई लाग्छ। यो स्मार्ट सिटीको लागि गत साल पनि केही बजेट विनियोजन गरिएको थियो, अहिले पनि केही बजेट विनियोजन गरिएको छ, कतिपय काम भइरहेछ। मैले सबैको बिचमा भन्न चाहन्छु, मैले स्मार्ट सिटीको लागि सङ्घीय सरकारबाट कम्तीमा पनि यसै वर्ष सम्पन्न हुने गरी पनि शीर्षकबाट 1 करोड रुपियाँपछि माग गर्नेछु र स्मार्ट सिटीको कामलाई एउटा नगरस्तरीय कार्यक्रमको रूपमा अगाडि बढाउने उद्देश्य साथ यसलाई राखेको जानकारी गराउन चाहेँ। अर्को तेज प्रसादजीले पनि कोभिडको विषय लगायत राख्नुभएको छ, बाँझो जमिनको कुरो भन्नुभएको छ। म तेज प्रसादजीलाई धेरै जसो विषयवस्तु गोविन्द सरसँग मिल्दाजुल्दा छन्। एउटा स्वास्थ्यको महत्त्वपूर्ण कार्यक्रम हुनुहुन्छ, स्वास्थ्यलाई सकेसम्म हामी निःशुल्क बढाउने गरी अगाडि बढाउनेछौँ। अर्को बाँझो जमिनको सन्दर्भमा नगरपालिका छेउमा रहेको बाँझोको व्यवस्थापन गरिएन कि भन्नुभएको छ। तथापि मैले उहाँलाई जानकारी गराउन चाहन्छु, अहिले प्रदेश सरकारबाट नगरसभाहरूको लागि बजेट विनियोजन भइसकेको छ र सङ्घीय सरकारबाट यही गैडाकोट स्वास्थ्य संस्थाको भवनको लागि 2 करोड 40 लाखको भवन बन्ने हुँदा यो दुवै ठाउँमा हाम्रो भवनको टेन्डरको कार्यक्रम अगाडि बढ्न जाने कुरा जानकारी गराउन चाहेँ। अर्को तुलारामजीले जुन कुरो गर्नुभयो, कोभिड मुखी भएर भन्नुभयो, मैले यो अगाडि नै भनिसकेँ। अर्को विदेशबाट फरेका युवालाई के गर्ने भन्नुभएको छ। हामीसँग वास्तवमा हामी गैडाकोट सहकारी सहकारी गरौँ भनिरहेका छौँ। हामी निजता कार्यक्रममा पनि अगाडि सारेका छौँ। अहिलेको निजता कार्यक्रमको हाम्रो बाध्यता के हो भने हामीले वास्तव फर्म दर्ता गरिसके पश्चात अनुगमन गरेर लगानी गर्ने होइन। अबको कार्यक्रम, अबको कोभिडले ल्याएको कार्यक्रम, कोभिडले पारेको समस्या, जस्तै सृजित गरेको समस्या के हो भने हामी वास्तवमा नेपालीहरू पेसा के भन्दा कृषि बनेका छौँ। मैले बारम्बार भन्ने गरेको छु, राणाहरूको अन्तसँगै मुलुकमा हामी परनिर्भरतातर्फ अगाडि बढ्यौँ। हामी सबै विषयवस्तुहरू निर्यातमुखी मात्रै भयौँ, हामी आयातमुखी भयौँ, हामी निर्यात गर्न सकेनौँ। त्यसो भएको हुँदा अबको कोभिडको महामारीबाट फर्केर आउने युवाहरूलाई कामको आधारमा, निरीक्षणको आधारमा उनीहरूलाई हामीले व्यवस्थापकीय जिम्मेवारीका साथ उत्पादनमुखी कार्यक्रमले अगाडि बढाउने गरी कार्यक्रम अगाडि बढेको जानकारी गराउन चाहन्छु। अर्को भन्नुभयो स्कुटर ल्यापटप खरिदको कुरो गर्नुभएको छ। हामीसँग मलाई लाग्छ हामी संरचनागत रूपले हामी सङ्घीय संरचना गयौँ। सङ्घीय सरकार, प्रदेश सरकार, यो स्थानीय सरकार हो। यसमा त दुई दुईजना उपसचिव लगायत धेरै कर्मचारी साथीहरू हुनुहुन्छ, प्रशासनका कर्मचारी साथीहरू हुनुहुन्छ। हामी वास्तवमा सबै विषयमा डाटा बेसिस रूपमा अगाडि बढाउने हो भने जनतालाई छिटो छरितले काम दिने हो भने लाग्छ सायद स्रोतको आवश्यक छ भन्ने आधारमा गरिएको र यो मलाई लाग्छ कर्मचारी साथीहरू छिटो छरितो सेवा पुर्याउने गरी गरिएको व्यवस्थापन हो। म यो जानकारी गराउन चाहेँ। अर्को साथीहरू उठाउनु भएको छ यो प्रदेशद्वारको विषयमा कुरो उठाउनु भएको छ। तथापि अहिले सडक विस्तारको क्रममा रहिरहेको हुँदा हामी वास्तवमा पहिलादेखि भनेका थियौँ प्रदेशद्वारलाई व्यवस्थित तरिकाले अगाडि बढाउनु पर्थ्यो, तर तथापि पनि अहिले त्यो बनिरहँदा प्रदेशद्वारलाई निर्माणको तहमा हामी गइसकेका छैनौँ। यसलाई व्यवस्थापकीय साथ अगाडि बढाउनु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अनि कतिपय साथीहरूले विपद व्यवस्थापनको बजेटको विषय पनि कुरो गर्नुभएको छ। जस्तै एक नम्बर कतिपय वार्ड क्लबका शिक्षाका कुरो बनाइरहेका छन्, यसलाई समय सापेक्ष रूपले अगाडि बढाउने जानकारी गराउन चाहन्छु। लक्षित गरेको कार्यक्रमलाई अलिक व्यवस्था के तरिकाले भएन कि भन्नुभएको छ। वास्तवमा पछाडि हामी लक्षित गरेको कार्यक्रमलाई पनि कोरा जनतालाई जाने गरी कार्यक्रम अगाडि बढाएको जानकारी गराउन चाहेँ। कतिपय साथीहरूले कार्यपालिका सदस्यहरूले जिम्मेवारी दिएन कि भन्ने कुराहरू उठाएका छन्। मलाई लाग्छ हामी विभेद तरिकाले अगाडि बढेको अनुभूति मैले गरेका छैन। काम गर्ने सन्दर्भमा कामको बोझको आधारमा त्यसलाई अगाडि बढाउँदै गएको कुरा राख्न चाहन्छु। र जे जति साथीहरूले सुझावहरू प्रस्तुत गर्नुभयो, सुझावको लागि आएका सुझावहरूलाई मलाई लाग्छ हामी जति पनि यहाँ रहिरहेका छौँ, हामी जति पनि रहिरहँदा, हामी नगरपालिका बाहिर रहँदा हाम्रो दायित्व जिम्मेवारी बोध भनेको मलाई लाग्छ व्यक्तिगत स्वार्थ कसरी हुने छैन। यो नगरलाई कसरी समृद्ध र विकसित नगर बनाउने, वास्तवमा यहाँ रहनुभएका नगरवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको पीर मर्कालाई कसरी सम्बोधन गर्ने र मलाई लाग्छ हामी सबै शासक होइन, हामी सेवकको रूपमा प्रस्तुत भएको अनुभूति गरेका छौँ। हामी शासकको रूपमा देखिन आएका छैनौँ। आज वास्तवमा कोभिडको प्रकोप सँगसँगै विश्वको राजनीतिक माहौल पनि फेरिएको छ। अब कोही पनि शासकको रूपमा होइन, रक्षकको रूपमा अगाडि बढ्ने परिस्थिति सिर्जना भएको छ। त्यसो भएको हुँदा साथीहरूले दिएका कतिपय सुझावहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै अब म आज नगरसभामा प्रस्तुत भइरहेको नीति नगरसभामा 10 गते नै प्रस्तुत भएको नगर प्रमुखद्वारा प्रस्तुत 77-78 को नीति तथा कार्यक्रम, नगर उपप्रमुखद्वारा प्रस्तुत आर्थिक विधेयक 2077, विनियोजन विधेयक 2077, आर्थिक वर्ष 77-78 को बजेट तथा योजनाको प्रस्तुति सँगसँगै रहेर हामीले आजको नगरसभाबाट यो विषयवस्तुहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने तहमा गइरहेका छौँ। निर्णयार्थ प्रस्तुत गर्ने तहमा पुग्नुभन्दा अगाडि मैले सम्पूर्ण नगरसभालाई जानकारी गराउन चाहेँ। आजको यो बैठकमा अथवा नगरसभामा म आफू एज नगर प्रमुख भए तापनि मेरो भूमिका सभामुखको रहने हुँदा म सभामुखको रूपमा रहिरहँदा गणनाको रूपमा नरहने कुरा पनि जानकारी गराउन चाहन्छु। आज सचौट नगरसभामा वडा अध्यक्ष वार्ड नम्बर 15 का अनुपस्थित रहनुभएको छ। नगरसभा सदस्य 5 जना अनुपस्थित गर्दा अनुपस्थित सङ्ख्या 6 रहेको छ। हाम्रो नगरसभाको बनोट 95 जनाको थियो, तथापि दुईजना सदस्यहरू जिल्ला समन्वयमा गइसक्नुभएको छ र दुईजना सदस्य जिल्ला समन्वयमा गइसक्दा आजको अनुपस्थित सङ्ख्या 8 रहेको छ। दुईजना नगइरहेको अवस्था र अनुपस्थित 6 र 8 जना हुँदैन। अहिलेकै सन्दर्भमा आजको यो सभामा उपस्थित सभा नगरसभाको उपस्थित सङ्ख्या कार्यपालिका बाहेकको उपस्थित सङ्ख्या 60 रहेको छ। यस अर्थमा आज नगर प्रमुखद्वारा प्रस्तुत र विभिन्न साथीहरूले दिएका सुझावलाई सम्बोधन समावेश गर्ने गरी नगर प्रमुखद्वारा प्रस्तुत 2070-78 को कार्यक्रम र उपप्रमुखद्वारा प्रस्तुत आर्थिक विधेयक 2070, विनियोजन विधेयक 2070, आर्थिक वर्ष 2070-78 को प्रस्तावलाई गण्डकी प्रदेश 2074-74 निर्माण भएको ऐन नम्बर 6 को दफा 14 बमोजिम सभा समक्ष प्रस्तावको रूपमा राख्ने प्रस्ताव गर्दछु। यी नगर प्रमुखद्वारा प्रस्तुत 2070 वर्षको कार्यक्रम, उपप्रमुखद्वारा प्रस्तुत आर्थिक विधेयक 70, विनियोजन विधेयक 2070, आर्थिक वर्ष 77-78 को बजेट तथा योजनाको पक्षमा रहनुभएका साथीहरू उठिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसको पक्षमा रहनुभएका साथीहरू उठिनको लागि म हार्दिक अनुरोध गर्दछु। म पक्षमा आग्रह गरेँ, यसको पक्षमा रहनुभएका साथीहरूको अहिलेको उपस्थिति सङ्ख्यालाई अझै किन गर्न सकिनँ, फेरि उठ्नको लागि आग्रह गरेँ, फेरि उठ्नको लागि आग्रह गरेँ। यसको पक्षमा रहनुभएका साथीहरू म उठ्नको आग्रह गरेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 पक्षमा रहनुभएका साथीहरूको उपस्थित सङ्ख्या 20 रहेको जानकारी गराउँछु। त्यसै गरी यो नीति तथा कार्यक्रम पनि अस्वीकृत गर्नुपर्छ भन्ने पक्षमा रहेका साथीहरू उठेर आग्रह गरेँ। साथी बस्नुको आग्रह गरेँ।
अस्वीकृत गर्नुपर्ने पक्षका मान्छेहरू उठाउँ। यत्रो सुझाव दिएपछि त
कार्यपालिका सदस्य साथीहरू कृपया बस्नुको आग्रह गरेँ। कृपया साथीहरूले बस्नको लागि आग्रह गर्न पाएँ। एकछिन कोही नबस्नुको आग्रह गरेँ।
किन बस्नु भएको? अस्वीकृतको लागि उठेको।
यो साथीहरू बस्नुको आग्रह गरेँ। यो प्रस्ताव हुँदैन भन्नुहुने साथीको सङ्ख्या, नगरसभा सदस्यहरूको सङ्ख्या 38 रहेको म यहाँहरू समक्ष प्रस्तुत गर्दै म बस्नको लागि हार्दिक आग्रह गरेँ। नेपालमा विराजेको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 हामीले बनाएका कार्यविधिहरू, नगरसभा समक्ष गरिएका प्रतिबद्धताहरू र नेपालको संविधान 2072ले सङ्घीय संरचना, सङ्घीय सरकार, स्थानीय सरकार तिनै तहको सरकारको परिकल्पना गरेको र अहिले मौजुदा म नगर प्रमुख एज सभामुख भएको कारणले कार्यपालिकाको सदस्य सङ्ख्या 28 मध्ये सदस्य सङ्ख्या 27 मात्र रहने, नगर प्रमुख त्यसमा गणना नहुने र सरकारबाट प्रस्तुत विधेयक, सभा समितिले प्रस्तुत गरेको विधेयक बहालवाला सरकारको रहेको नीतिगत आधार, कानुनी व्यवस्थाको आधारमा त्यसको विपक्षमा जाने नैतिक अधिकार पनि कसैलाई नभएको कारणले गर्दा यो विधेयकको पक्षमा रहनुभएका 20 जना र कार्यपालिका सदस्य सङ्ख्या 27 गर्दा 47 जना र उतातर्फ हुँदैन भने पक्षमा 38 जना रहेको हुँदा यो विधेयक यी नगर प्रमुखद्वारा प्रस्तुत नीति तथा कार्यक्रम, उपप्रमुखद्वारा प्रस्तुत आर्थिक विधेयक 2070, विनियोजन विधेयक 2077, आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रम सातौँ नगरसभाबाट अनुमोदन भएको घोषणा गर्दछु र नगरसभा सम्पन्न भएको घोषणा गर्दछु। साथै सातौँ नगरसभा समाप्त भएको पनि घोषणा गर्दछु।
यो हामीलाई मान्ने छैन, हामीलाई मान्ने छैन। नियम विपरीत मेयर जान पाइँदैन, बहुमतलाई हेप्न पाइँदैन। मेयर साहबको यो गल्ती हो, मेयर साहबको यो गल्ती हो। बहुमतलाई हेप्न पाइँदैन, यस्तो नीति चाहिँदैन, बहुमतलाई हेप्न पाइँदैन, यस्तो नीति चाहिँदैन।
जबरजस्ती निर्णय गर्न पाइँदैन, पाइँदैन। जबरजस्ती निर्णय गर्न पाइँदैन, पाइँदैन।
नगर प्रमुखको तम्बा मुर्दाबाद, नगर प्रमुखको तम्बा मुर्दाबाद, नगर प्रमुखको तम्बा मुर्दाबाद। यो हामीलाई स्वीकार्य छैन। नगर प्रमुखको यो निर्णय मुर्दाबाद, नगर प्रमुखको यो निर्णय मुर्दाबाद। बहुमतलाई हेप्न पाइँदैन, नीति नियम हामीलाई नि आउँछ। यो सधैँ मेयर साहबले भोग्नै पर्छ। मेयर साहबको यो निर्णय मुर्दाबाद, मेयर साहबको यो निर्णय मुर्दाबाद।
तानाशाही अधिकार हामीलाई चाहिँदैन, चाहिँदैन। बहुमतको कदर नभएको। मन परी भयो, मन परी भयो, तानाशाही निर्णय गर्न पाइँदैन। उहाँले निर्णय गरेर नगरसभामा ल्याउनु भएको छ। हाम्रो कुनै सुझाव सल्लाहहरू कुनै पनि लिनुहुन्न कार्यपालिकाको बैठकमा।
अब के गर्नुहुन्छ त?
अब हामी नगरपालिका जान्छौँ, नगरपालिका अफिसमा हामी मेयर साहबसँग कुरा राख्छौँ। कुरा राखेर उहाँले के दिनुहुन्छ प्रतिक्रिया त्यही अनुसार अनि हामीलाई सुझाव सल्लाह हाम्रो समेट्नुहुन्छ कि समेट्नुहुन्न उहाँले। यदि समेट्नु भने हामी सहमतिमा जान्छौँ, यदि समेट्नु भएन भने हामी सहमतिमा जाँदैनौँ।
भनेको यो नीति कार्यक्रमलाई चाहिँ तपाईँहरूले मान्नुहुन्न?
हजुर,
यो नीति कार्यक्रम तपाईँहरूले मान्नुहुन्न?
यो नीति तथा कार्यक्रम हाम्रो छलफलै बिना ल्याइएको छ। यहाँ हाम्रो छलफल कार्यपालिकाको बैठकमा छलफल भएकै छैन नीति तथा कार्यक्रम बजेटमा। तसर्थ हामीले हाम्रो मान्य छैन त्यसमा।
आफैले निर्णय ठोकेर हिँड्ने यो सरासर गलत छ, यो झुट छ। मेयरले एक्लै एकलौटी शासन गर्न खोज्नु भएको छ। यो एकलौटी शासन यो दुनियाँमा कहीँ पनि हुँदैन। हामीले प्रजातन्त्र ल्याएको, लोकतन्त्र ल्याएको, बोल्न पाउने अधिकार पनि यहाँ कुण्ठित गर्न खोजिएको थियो। जबरजस्ती गरेपछि बल्ल बोल्न पाइयो।
तर कार्यपालिकामै तपाईँहरूले किन चाहिँ सङ्घर्ष गर्नुहुन्न? नगरसभामा आएर मात्रै बल्ल सङ्घर्ष देखिए जस्तो देखियो नि।
तपाईँहरूले देख्नुभयो मिडियाकर्मी कार्यपालिकामा हुनुहुन्न, उहाँको हविगत के छ भन्ने कुरा तपाईँहरूले देख्नुभयो। के गर्नुहुन्छ उहाँले? उहाँले एकल निर्णय पनि ठोकेका उदाहरणहरू छन्, एक्लै निर्णय गरेका उदाहरणहरू पनि यहाँ थाहा पाउनु भएको छ, एकल निर्णय गर्नुभएको छ। र अहिले पनि कार्यपालिकामा पनि उहाँको यस्तै हो। कार्यपालिकामा पनि सदस्यहरूले के भन्नुहुन्छ, उहाँको राय के छ भन्ने कुरा बुझ्नुहुन्न। उहाँले आफूले जे निर्णय ल्यायो त्यही निर्णय हुनपर्छ कार्यपालिकाको बैठकमा पनि। अनि उहाँको प्रवृत्ति तपाईँहरूले देखिहाल्नुभयो। आज यत्रो जनमतलाई चाहिँ अवहेलना गरेर, जनमतलाई कदर नगरिकन आज न्यून सङ्ख्या भएको सदस्यहरूलाई चाहिँ मान्यता दिएर सभामा पास भयो, बजेट पास भयो, नीति कार्यक्रम।
जस्तै एउटा उहाँले तर्क राख्नुभयो भने जस्तो कार्यपालिकाको सदस्य भनेको मन्त्रीमण्डलको सदस्य, त्यसबाहेक त्यहाँ 20 जना भएको थियो, 20 र त्यो 18 जना जोडेर त्यसरी 38 जना।
जो साथीहरूले नोट अफ डिसिजन लेख्नु भएको छ 8 जना, उहाँहरूलाई चाहिँ कार्यपालिकाको सदस्यभित्र गणना गर्न मिल्दैन। कानुन त मिल्दैन। कानुन के उहाँले मात्रै पढ्नु भएको छ र? हामीले पनि पढेका छौँ कानुन। नोट अफ डिसिजन लेख्ने साथीहरू त्यसमा सहमत हुनुहुन्न, त्यो हुनाले यहाँ आउनु भएको छ। यहाँ आउँदाखेरि पनि उहाँलाई बोल्न पाइन्न, तपाईँहरूको गणना हुन्न भन्ने कुरा कहाँको नियम हो? यो गणना हुनुपर्छ त्यहाँ कार्यपालिका।
अब के गर्नुहुन्छ तपाईँहरूले? के गर्नुहुन्छ अबको बाटो?
अब यो हाम्रो लागि मान्य छैन। के मेयरले मात्रै एक्लै नगरपालिका चलाउने हो भने नगरवासीले हामीलाई के जवाफ दिनुहुन्छ? त्यही अनुसार हामी अगाडि बढ्छौँ। यो चाहिँ अलिकति सही भएको छैन हामीलाई। विगतमा पनि यस्ता उदाहरणहरू धेरै छन्। यो एकलौटी शासन भएको छ, सबै कुरा आफूले भनेको मात्रै हुनुपर्ने, अर्काको कुराहरू नसुन्ने, यस्तो खालको प्रवृत्तिले गर्दा नगरपालिकामा विगतदेखि नै द्वन्द्व भइरहेको छ।
अब यो नीति तथा कार्यक्रम पारित भयो भनेर उहाँ जानुभयो, अब यो लागू हुन्छ, तपाईँहरू अर्को नगरसभा बोलाउनुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ?
विगतदेखि अर्को नगरसभा बोलाउनु पर्छ, पारित भएको छैन, बजेट पनि पारित भएको छैन, नीति तथा कार्यक्रम पनि पारित भएको छैन। अर्को नगरसभा तुरुन्त बोलाउनुपर्छ। त्यसै एकलौटी तरिकाले आफूले पास गर्ने भएदेखि कार्यपालिकामा पास गरेको भए हुन्थ्यो। नगरसभाका सदस्यलाई किन दुःख दिने? उहाँहरूलाई बोलाइसकेपछि उहाँको मर्यादा हुनपर्छ कि पर्दैन? उहाँहरूले भनेको सुन्नुपर्छ कि पर्दैन? अनि उहाँका कुराहरूलाई केही पनि नसमेटिकन व्यवस्था गरेर चाहिँ आफै चाहिँ पास भयो भनेर हिँड्न मिल्छ?
जस्तै नवलपुरका जस्तै हाम्रो जिल्लाको कुरा हेर्दाखेरि।
यो कहाँको यो लोकतान्त्रिक पद्धति हो? यो लोकतान्त्रिक परिपाटी भएन। उहाँमा के को उन्माद चढेको, के को दम्भ हो यो? उहाँले त हामी सबैलाई समेटेर अगाडि लानुपर्ने हो नि। धेरै घटनाहरू क्रमहरूले यस्तो देखाइरहेको छ। त्यो हुनाले आजको यो नगरसभामा नीति तथा कार्यक्रम पनि पास भएको छैन र बजेट पनि पास भएको छैन। आर्थिक विनियोजन ऐन, आर्थिक ऐन दुई सबै कुराहरू बाँकी छन्। सबै सदस्यहरूले राखेका कुराहरू समेटेर मात्रै फेरि हामी चाहिँ नगरसभामा आउनुपर्छ र उहाँको भावनाहरूलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको असन्तुष्टि भनेको बजेट थोरै पर्यो भन्ने हो अथवा प्राथमिकताको आधारमा अहिलेको जे चाहिँ प्राथमिकता हुनुपर्थ्यो त्यसमा बजेट भएन भन्ने अथवा केमा गुनासो हो?
अब मैले मेरो असन्तुष्टि भन्ने होइन, मैले त त्यो कार्यपालिकाबाट पास गरेर समर्थन गरेर आएको विषय हो। तर मैले ल्याए पनि त नगरसभाका सदस्यहरूले राखेको कुरा, हामीले ल्याएको कुरा सबै मान्य हुन्छ भन्ने होइन नि त। सबै मान्य हुन्छ भने सभाका सदस्यहरू किन? सभाका सदस्यहरू ल्याइसकेपछि हाई कमान्ड भनेको नगरसभा हो, नगरसभापछि कार्यपालिका हो, कार्यपालिकापछि नगर प्रमुख र नगर प्रमुखपछि उपप्रमुख हो। त्यो माथिल्लो तहको जुन सभालाई अहिले किन यसरी हेला गरियो, किन अपमान गरियो? यो संविधानको अधिकारलाई पनि व्यवस्था गरिएको छ, स्थानीय सरकार सञ्चालन ऐनलाई पनि व्यवस्था गरिएको छ। यो एकलौटी पाराले चाहिँ अगाडि बढ्दै गर्दाखेरि यो चाहिँ राम्रो हुँदैन। यो नगरसभामा नीति तथा कार्यक्रम पनि पास भएको छैन र बजेट पनि पास भएको छैन। यो चाहिँ फेरि नगरसभा राख्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यो हुनैपर्छ। यो नियमअनुसार भएको छैन, यो फेलियर छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद यहाँहरूलाई।
कुनै विषयमा छलफल हुनु, छलफलको चाहिँ निचोड निकाल्नु त्यो स्वाभाविक हो। यो परिषद हो, परिषदमा मत भिन्न हुन्छ, मत बाज्छ। मत बजाउँदाखेरि चाहिँ नि आफ्नै कार्यपालिकाबाट विरोध गरेर नोट अफ डिसिजन लेखेका 8जना सदस्यहरूलाई, कार्यपालिका सदस्यहरूलाई उहाँले जोड्न मिल्छ? उहाँसँग त विरोध भएर 8जनाले चाहिँ नि प्रतिक्रिया जनाएको छन् विरोधको। त्यो विरोधको प्रतिक्रिया उहाँले प्लस गरेर जाने कि यतापट्टि जसले विरोध गरेको छ बाहिर बसेर उनीहरूसँग प्लस हुन्छ कि हुँदैन त्यो 8जना? अनि नियम कानुन उहाँले मात्रै पढ्नु भएको छ, अरूले पढेका छैनन्। मेयर हुनु भन्दैमा जसरी जोडे पनि हुने, जसरी घटाए पनि हुने भन्ने केही छ? त्यसो भएर त्यो 8जना उहाँले जोडेको चाहिँ नि कार्यपालिका र उहाँहरूको 22जना 28जना कतिजना उहाँबाट चाहिँ नि त्यो घटाउनुहोस्, अनि त्यसपछि यतापट्टि भएको 38जनामा जोड्नुहोस् त कति हुन्छ?
तपाईँहरूको खास असहमतिको विषय, तपाईँहरूको असहमतिको विषय चाहिँ के हो?
हाम्रो असहमतिको विषय नीति तथा कार्यक्रम जुन तरिकाले आउनुपर्ने थियो, अहिलेको समय परिस्थिति अन्तर्गत जसरी चाहिँ नि ती त्यसमा समावेश हुनुपर्ने कार्यक्रमहरू थिए, कहाँ गए?
गैडाकोटको के अरे लगानी, कालीगण्डकीको पानी कहाँ गयो? त्यो हाम्रो चाहिँ नि विश्वविद्यालय। यस्ता यस्ता महत्त्वाकांक्षी बोकेका योजनाहरू छैनन्। अनि त्यसपछि गएर मेन अहिलेको परिस्थितिमा काम लाग्ने नीति तथा कार्यक्रम आउनु पर्यो नि। विदेशबाट सरासर युवाहरू भित्र राख्नु भएको छ, उहाँहरूको लागि के योजना छ? केही योजना छैन। यही भएका व्यावसायिक किसानहरूलाई के योजना छ? केही योजना छैन।
अब के गर्नुहुन्छ तपाईँहरूले?
अब यसको त स्पेसल्ली कानुनी रूप जानुपर्छ, मेरो धारणा त्यही हो।
भनेको यो नीति कार्यक्रम तपाईँहरूले चाहिँ कार्यान्वयन गर्न दिनु?
नीति कार्यक्रम पास भएको छैन।
अब कार्यान्वयन उहाँ त मेयर साहबले त अब पास भयो भनेर हिँड्नुभयो नि।
जोड घटाउ त उहाँले आफ्नो तरिकाले गर्नुभयो, जोड घटाउ त न्यायसङ्गत हुनु पर्यो नि त। उहाँकै कार्यपालिकाको बैठकमा 8जनाले विमति जनाएको नोट अफ डिसिसन लेखेका 8जनालाई उहाँले कसरी जोड्न पाउनुहुन्छ? त्यो त विमति त यहीँ पनि देख्नुभयो तपाईँहरूले, तपाईँहरूकै क्यामेरामा कैद भएको छ उहाँहरूले राखेको विमति। अनि उहाँसँग प्लस कसरी हुनुभयो? उहाँ 8जनाहरू त हामीसँग प्लस हुनुहुन्छ। अनि हिसाब क्यालकुलेसन गर्नुहोस्, को बहुमत छ को अल्पमत छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
बोल्नको लागि मात्रै 8 जना बढीको कुरा गरे हो, तिनीहरू एक भएर आइसके, नगरसभामा आए, त्यसमा विमति भएन। अब भोटिङ गर्दाखेरि यो पास कार्यपालिकाले लिएर आएको कुरामा भोटिङ गर्दाखेरि बहुमत सदस्यले हुँदैन भनेको छ। ढुक्क कुरा हो। कार्यपालिकालाई राखौँ एकातिर, यो नजोडौँ। कार्यपालिका सदस्य सबै उता बस्दाखेरि को पिक्चर के छ त हाम्रो? उनीहरूका सदस्य कति छन्?
20 जना।
हाम्रो सदस्य कति छन्?
38 जना।
38 जना।
गर्ने है, मनमा नै गर्ने उनले त्यो पनि गरेर
अब दुईजना अझ
बढी छ, बढी छ सर।
ल नआए पनि 38 र 20 को कुरा के हुन्छ?
घुमाउनु लागेको उनीहरूले।
3 मिनटभित्र आफ्ना भनाइ राख्नको लागि अनुरोध गर्न चाहन्छु र समय र उठेका विषयहरू टिपोट गर्नको लागि हाम्रो विनोदी रहनुहुनेछ र माइकको व्यवस्थापन मिलाइदिनको लागि म महेन्द्र सापकोटालाई आग्रह गर्दै सर्वप्रथम आफ्ना भनाइ राख्नको लागि गोविन्दराज कोइरालालाई अनुरोध गर्दछु। गोविन्दराज कोइरालाज्यू।
सातौँ नगरसभाका उपस्थित सबै सदस्यज्यूहरू, मिडियाकर्मी लगायत सम्पूर्णमा मेरो नमस्कार, अभिवादन। मैले यहाँ 3 मिनटमा कति कुरा राख्न सक्छु होला? मैले टिपेर ल्याएका 12वटा कुरा छ, यसमध्ये म
विलोचन भएको हेर्दाखेरि यहाँ एकदमै कस्तो देखियो भने बोल्नेले चाहिँ पाउने, जो नजिक छ उनीहरूले चाहिँ पाउने, जो छैनन् उनीहरूले चाहिँ बजेटै नपाउने अवस्था यस्तो आयो देखियो। हामी यो सातौँ नगरसभासम्ममा आइपुग्दाखेरि हामीले पटक पटक धेरै पटक यस्ता कुराहरू उठायौँ, तर हाम्रो सुनाइ काहीँ पनि भएन। हामी खालि बोल्ने, हाम्रो सुनाइ नै नहुने। अझ गर्दा गर्दा आजकल झन् के देखियो भने हाम्रो अधिकार भनेको के हो भने नगरसभामा नगर सदस्यज्यूहरूले बोल्न पाउनुहुन्छ भन्ने एउटा अधिकार थियो, त्यो पनि अब अधिकार खोसिँदैछ जस्तो लाग्यो मलाई अहिलेको यो हाम्रो बसाइले। यो अधिकार नगरसभाको हो कि यो कार्यपालिका सदस्यहरूको अधिकार हो? उहाँहरूले त उहीँ छलफल गर्नुपर्छ, आफ्नो टेबल टेक गरेर उहाँबाट उहाँहरू सबै आफ्नो विषय के के विषयमा उहाँहरूको मनमुटाव छ त्यो विषयहरू टुङ्गाएर यहाँ आएर उपस्थिति हुनुपर्छ भन्ने बुझाइ थियो हाम्रो त, तर त्यो पनि रहेन सभाध्यक्षज्यू। त्यस्तै मैले एउटा पटक पटक एउटा मुद्दा उठाउँदै आएको थिएँ। यो सातौँ नगरसभामा पनि मैले राख्नै पर्ने हुन्छ। यो एउटा जुन हाम्रो नगर स्तरीय अनुगमन समिति छ, यो समितिले गरेका जुन अनुगमनहरू छन् त्यसले मलाई लाग्छ हामी समृद्धि गैँडाकोटको महाअभियानतर्फ लाग्छौँ जस्तो मलाई लाग्दैन। मैले देख्दा पनि देखिनँ, किनभने उहाँहरू आउनुहुन्छ, आफ्नो टिमसँग आउनुहुन्छ, जानुहुन्छ, न त्यो वडा अध्यक्षलाई थाहा हुन्छ, न त्यहाँका अरू जनप्रतिनिधिहरूलाई थाहा हुन्छ, न अरू कसैलाई थाहा हुन्छ। यसले के देखायो भने हाम्रो सबैको उद्देश्य एउटै हो, गैँडाकोट नगरपालिकालाई समृद्ध बनाउने उद्देश्य हो। यहाँ अरू यस्तो दुई मत कसैको पनि छैन, यसमा लेना पनि छैन, कसैको देना पनि छैन। तैपनि यस्तो किन गरियो त?
मैले पटक पटक उठाउँदै आएको विषय अहिलेसम्म सम्बोधन भएको छैन सभा अध्यक्षज्यू। र अर्को कुरो, यो नीति तथा कार्यक्रममा गैडाकोट नगरपालिका
प्रधानज्यू, तपाईँको समय सकिसकेको छ, कृपया टुङ्ग्याउनु।
एक मेरो धेरै छैन, अब थोरै छ अध्यक्षज्यू। डिपिआर तयार गरिसकेको अवस्थामा हाम्रो 13 नम्बर वडाको मनमोहन स्मृति खेल मैदानको यो जुन हाम्रो नीति तथा कार्यक्रम छ, त्यो नीति तथा कार्यक्रममै राखिएन, किन राखिएन? त्यो पनि हामीलाई जवाब चाहियो सभा अध्यक्षज्यू। र म फेरि दोहोऱ्याउन चाहन्छु, हामी जति पनि छौँ यो नगरभित्र, हामी नगरवासीहरू, हाम्रो उद्देश्य एउटै हो, यो नगरलाई समृद्धितर्फ लैजाने उद्देश्य हो। हामी यहाँ भेला भएका पनि यही कारणले हो। आज मैले त अझ के भनिराखेको थिएँ भने हामी यो सङ्क्रमणको बेलामा नगरसभा 2 दिन राख्नु हुँदैन, हामीले त सकिन्छ भने एकै दिन छिटो गर्नुपर्छ, यो सङ्क्रमणको बेला हो, यसले म्यासेज गलत लैजान्छ
कृपया तुलनाजी आफ्नो भनाइ छोटो आग्रह गर्छ है।
भन्ने आएको थिएँ। यसलाई पनि मध्यनजर गर्दै मेरा यी शब्द यहीँ राख्दछु। हस्, धन्यवाद।
धन्यवाद तुलना पौडेलजी। त्यसै गरी आफ्नो भनाइ राख्नुको लागि म हरिप्रसाद ढकाललाई अनुरोध गर्न चाहन्छु। समय 3 मिनट।
सभाका सभापति महोदय, अन्य मित्रहरू, सम्बोधनलाई तर्कित राख्छु म समय थोरै भएको हुनाले। जे कुरा बोल्न आइएको थियो त्यो कुराको के कता गयो, के कस्तो सुरुवात भयो, यो दुःखद कुरा हो। तपाईँहरू पहिल्यै आफूले यो गर्ने, यसो गर्ने, यहाँ गएपछि यसो हुन सक्छ या सक्दैन भन्ने कुरालाई चाहिँ तपाईँहरू माइन्ड मेकअप गरेर आएर कुनै पनि यो नीतिगत कार्यक्रमको बारेमा छलफल नगरी आफ्नो एक ढिपी तरिकाले अगाडि बढेर जित गर्ने कुरामा देखियो। र उहाँहरूको सभासदहरूले बोल्दाखेरि केही नहुने, जब हाम्रो एउटा मित्रले सभासद अर्कोले बोल्दाखेरि चाहिँ ऊ बोल्न नपाउने, कहाँको हैकमबाद हो, कहाँको तानाशाही हो? के हामी सभासद होइन? के हामी सदस्य होइन? हाम्रो पनि त कुरा सुन्नुपर्छ तपाईँहरूले। अर्को कुरा, तपाईँहरू जो कार्यपालिकामा सबै निर्णय गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, नीतिसङ्गत कुराहरू गर्नुहुन्छ, यहाँभन्दा पहिलोको कुरा मैले सम्झिरहेको छु कि शिक्षा कार्यक्रम चाहिँ पास भएको छैन कि नगर प्रमुखलाई नल्याउनु भन्दा भन्दै ल्याउनु भयो भनेर चाहिँ उपप्रमुखले त्यो बेला भन्नुभयो। आज तपाईँले कार्यक्रम त्यहाँ छलफल नगरेर जो नोटिस भयो के ल्याउनु भयो त यहाँ? त्यो चाहिँ तपाईँहरूलाई हुने, यो चाहिँ नहुने, यस्तो पनि हुन्छ कहीँ? अर्को कुरा, 14 41मा 42 बैठकमा चाहिँ निर्णय गर्ने, 41मा निर्णय गर्ने, 42मा चाहिँ तपाईँले चाहिँ हुँदैन भनेर कुरा गर्ने, सिग्नेचर पनि गर्ने, फेरि पनि तपाईँले चाहिँ हुँदैन भनेर भन्ने, यस्तो पनि कहीँ नियम सङ्गत हुन्छ? शिक्षा विधेयकमा पनि तपाईँले त्यही गर्नुभयो, पास भएन, यस्तो भयो, त्यो भयो, त्यो भयो भन्नुभयो। लास्टमा गएर आखिर नीतिसङ्गत, विधिसङ्गत र कानुन सम्मत हुने कुराहरूमा चाहिँ तपाईँहरू कानुन विपरीत जानुहुन्छ भने यो नगरसभा कसरी चल्छ? यो गैंडाकोट नगरपालिका कसरी अगाडि बढाउन सकिन्छ? सही कुरामा, सही र तथ्य कुरामा हामी पनि मान्छौँ, कोइरालाजीले भनेको कुरामा हामी पनि सहमत छौँ, गोविन्द कोइरालाजी सभासदले भनेको कुरामा। तर तपाईँहरूले चाहिँ कार्यपालिकामा बस्ने, नीति सबै बनाउने, त्यहाँ नोटिस पनि लेख्ने, त्यो कुरो छलफल नगरिकन यहाँ किन ल्याउने? यस्ता कुरामा घोर आपत्ति गर्दछु। र साथै म के भन्न चाहन्छु भने स्मार्ट सिटी भनेको स्मार्ट भन्ने कुरो के छ भने सबै कुराले तन्दुरुस्त, सबै कुराले सक्षम, सबै कुरामा रोग व्याधि यति सबै कुरा हुने कुरा हो। त्यसलाई चाहिँ स्मार्ट भन्ने बित्तिकै कसैको मुखमा पाउडर लाउने कुरा होइन, सिटीलाई कसरी स्मार्ट बनाउने भन्ने कुरा हो। त्यो पनि म साथीहरूले बुझ्न पनि जरुरी छ। त्यस्तो यस्तो कुरा युएनडिपीको कार्यक्रम आएको थियो, म खुद त्यसको ब्यालेन्स समुद्री सतहबाट कति उचाइमा छ भन्दाखेरि मैले 5 नम्बर वार्डको सबै नापेको थिएँ, जो गणेश मन्दिरको उचाइ बढी थियो भनेर ती कार्यक्रम आउनेवाला थिए। आज ती कार्यक्रम कहाँ गए, कहाँ ओझेलमा परे? त्यस्ता कार्यक्रमहरूको बारेमा कसले गल्ती गर्यो त्यो पनि यहाँ जवाब दिन जरुरी छ। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँको सुरुवातै गलत भयो। यस्तो नीति र यस्तो विधि तालमा आउनुहुन्छ भने नियमसङ्गत कुन कुरा हुनसक्छ, यो कुरा मलाई बडा दुःख लागेको छ। साथै म के भन्न चाहन्छु भने आइन्दा दिनहरूमा तपाईँहरूले आफै छलफल गरेर, तपाईँ बुद्धिजीवी सर्कल हुनुहुन्छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, जनताको प्रतिनिधि हो। भोलि गएर वडामा कुनै कार्यक्रम भएनन्, आएका बजेटहरू पनि पास भएनन् र भोलि आएर जनताले चाहिँ तपाईँको अगाडि आएर विरोध गर्न नपरोस्। हर टोल समिति 18 वार्ड, 18 वार्डका टोल समिति कति हुन्छन्, जनता कति हुन्छन्, ती जनताले तपाईँलाई उतार्न नपरोस् र अहिलेको बजेट चाहिँ पास गर्न अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद हरिप्रसाद ढकालज्यू। त्यसै गरी आफ्नो भनाइ राख्नुको लागि म राजेन्द्र प्रसाद उपाध्यायलाई अनुरोध गर्न चाहन्छु। समय 3 मिनट।
धन्यवाद सभाध्यक्षज्यू।
सभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका सदस्य वडाध्यक्षज्यू एवं सदस्यज्यूहरू र नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा म अभिवादन गर्न चाहन्छु।
म समय 3 मिनट प्राप्त भएको छ। म धेरै कुरा नबोलिकन म आफूलाई लागेको कुराहरू म भन्न गइरहेको छु। त मसँग धेरै प्रश्नहरू थिए तर सबै आइसकेको छ र म छोटकरीमा हाम्रा यो सातौँ नगरसभाको पहिलो दिन जुन नीति तथा कार्यक्रममा हाम्रो अध्यक्ष महोदयले प्रस्तुत गर्नुभएको क्षेत्र विभिन्न जुन जुन नीति तथा कार्यक्रममा हामी आएको छौँ त्यो लगभग हामीलाई लाग्छ गैडाकोटलाई अत्यन्तै आवश्यक हो। हामीले गैडाकोट नगरपालिकाले के कति गर्न सक्छौँ र कति गर्न सकिन्छ भन्ने कुरामा पक्कै पनि यो कार्यपालिकाभित्रै छलफल भएर त्यसलाई यो बजेट विनियोजन गरिएको हुनसक्छ र हो भन्ने म विश्वास मान्दछु। किनकि भर्खरै मेरा सहकर्मी मित्र नगरसभा सदस्यले भन्नुभयो आजभन्दा 10 दिन अगाडि यो बजेटको कुनै त्यस्तो खालको तर्जुमा बनेको थिएन, तत्काल रातारात केही दिनमै बनेको भन्ने खालको कुरा आएको छ। त्यो कुराहरू सत्य नहोस् म किनभनेदेखि कमसेकम हाम्रा आदरणीय स्थानीय जनताहरूले मतदान गरेर निर्वाचित ढङ्गबाट पठाउनुभएका 90 जना निर्वाचित वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर सहितको टिमलाई कमसेकम नगर यो गैडाकोट नगरको भविष्य कोर्नका लागि भनेर एउटा आशा र पीडाका साथ पठाउनु भएको छ। हामीले पक्कै पनि त्यसलाई सान्त्वना दिने र त्यो कामलाई पुरा गर्ने काम गरेका छौँ कि छैनौँ भन्ने कुरा सबैले मनन गर्नुपर्ने अत्यन्तै जरुरी छ। र जुन विश्वविद्यालयको कुराहरू आइसकेको छ, त्यो बाँझोपनको कुराहरू आइसकेको छ जग्गाको, त्यसको विषयमा म बोल्न चाहिनँ, हाम्रा साथीहरूले कुरा ल्याइसक्नु भएको छ। र साथसाथै मैले दुईवटा कुरा, हामीले नेपाल अधिराज्यभरिको स्थिति हेर्दाखेरि अहिले विश्वव्यापीमै महामारी फैलिएको यो जुन कोरोनाले गर्दा कोरोनालाई नियन्त्रण गर्नको लागि र त्यसमा केही व्यवस्थापन, विपद व्यवस्थापनको लागि प्रत्येक नगर अथवा गाउँपालिकामा समिति बनेको, विपद व्यवस्थापन समिति बनेकोमा त्यसको नेतृत्व उपाध्यक्ष एवं उपप्रमुखले लिएको देखिएको र बुझिएको छ। तर गैडाकोट नगरपालिकामा किन त्यो हुन सकेन? एउटा वडा अध्यक्षले लिनुपर्ने त्यसको बाध्यता के हो अथवा के हो, त्यसको कुराहरू स्पष्ट गर्नको लागि म सभामुख महोदयलाई म विनम्र हुन चाहन्छु। हामीले पनि बुझ्न पाउनुपर्छ तपाईँहरूको कार्यपालिकाभित्रको समस्या के हो, तपाईँहरूको कार्यपालिकाभित्रको समस्या के के हुन्, त्यो कुराहरू हामी नगरसभा सदस्यले पनि जान्न पाउनुपर्छ भनेर हामीले प्रत्येक नगरसभामा भन्ने गरेका छौँ। र साथसाथै आज गर्दै गर्दा सातौँ नगरसभामा एक सेकेन्ड मात्रै हो, केही एक मिनट मात्रै, सातौँ नगरसभामा आइपुग्दा पनि हामीले हिउँदे नगरसभा गर्दा पनि हामीले केही कुराहरू राख्न नपाइकन, केही कुराहरू हामीले आफ्नो कुराहरू नराखिकन त्यो कुरालाई पनि राम्रो सम्पन्न गर्न दिएन।
नरबहादुर, तपाईँको समय सकिसक्यो, कृपया
त्यो यस्ता खालका कुराहरू गरियो भने हामीले अरू कुराहरू केही गर्न सकिन्छ। र साथसाथै जुन विकासको कुराहरू, अनुगमनको कुराहरू गर्दै गर्दा अनुगमनको कुराहरू आइसकेको छ। आफ्नो वडामा, आफ्नो छिमेकमा, आफ्नो टोल विकासमा केही कुराहरू 10 लाखभन्दा माथिका बजेटहरू परे नगर स्तरीय अथवा सङ्घ स्तरीय अथवा प्रदेश स्तरीय परेको बजेटहरूको विकासको लागि त्यसलाई अनुगमन गर्ने एउटा समिति बनेको छ। त्यो समिति अनुगमन गर्न जाँदाखेरि हामी स्थानीय जनप्रतिनिधि, हामी सदस्यहरूलाई, वडा अध्यक्षहरूलाई केही थाहा नदिई त्यो बनाइएको त्यो अनुगमन गरेर त्यसलाई पास गरेर गराइएको छ। त्यसमा घोर आपत्ति छ मलाई, किन भन्दाखेरि हामी स्थानीय त्यहीँबाट प्रत्यक्ष जोडिएको हुँदाखेरि त्यहाँको चाहिँ जनताले हामीप्रति पहिला हामीलाई नै आवाज उठाउनु भएको हुँदा त्यसलाई पनि त्यसको विषयमा के जानकारी पाऊँ। र साथसाथै अर्को एउटा कुरा, यो न्यायिक समिति छ, लास्टमा मेरो अनुसार न्यायिक समिति छ।
तपाईँको समय सकियो, कृपया छिटो गर्नुहोला।
न्यायिक समितिकै कुरा गर्ने हो भने आज मैले भर्खर टिपेर राखेको छु, न्यायिक समिति बनेको छ, हाम्रो उपप्रमुखज्यूको संयोजकत्वमा न्याय समिति बनेको छ। न्याय समितिको विभिन्न शीर्षकमा बजेट छुट्टिएको छ। साँच्चै भन्ने हो भने वडा स्तरीयमा, गाउँमा, टोलमा, छिमेकमा, गाईबस्तुका साना लोग्ने साथीका झगडा, दाजुभाइका झगडाका कुरादेखि लिएर 127वटा झगडा त मैले आफै मिलाएको रहेछु, मसँग प्रत्यक्ष यहाँ कापीमा छ।
कृपया समय सकिसकेको छ।
तर त्यो कुरामा कुनै कुराहरू चाहिँ कसैले जानकारी र न्यायपालिकासम्म केही खबर नभएको र न्यायपालिकाको बजेट कहाँ जान्छ, कसरी जान्छ, केमा जान्छ भन्ने कुराहरू पनि स्पष्ट पार्नको लागि म विनम्र हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद नरबहादुर थापाज्यू। अब आफ्नो आफ्नो।
ज्यू र 1 देखि 18 नम्बरको वडा अध्यक्षज्यूहरू र 1 देखि 18 नम्बरको जनप्रतिनिधिज्यूहरू र पत्रकार भाइ बहिनीहरू र यस हाम्रो नगरसभालाई सभ्य र भव्य गर्नका लागि सुरक्षा कर्मीज्यूहरूलाई र यस नगरपालिकाको कर्मचारीज्यूहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। म धेरै बोल्न चाहिनँ, मैले किन बोल्ने क्रममा पहिले मेयर साहबले भनिसक्नुभयो, बोल्न मनाइ गर्नुभयो, धेरै बोल्ने इच्छा थियो तर बोल्न सकिएन, समय पनि छैन।
सातौँ नगरसभाका नगर प्रमुखज्यू, अधिकृत उपप्रमुखज्यू, सम्पूर्ण नगर सभासद, पत्रकार मित्रज्यूहरू, सम्पूर्णमा मेरो नमस्कार छ। यस्तो महामारीमा पनि हामी नगरसभामा भेला हुन पाउँदा असाध्यै खुसी लागेको छ। भन्दै गोविन्द सर, तेजेन्द्र भाइले बोलेका कुरा समर्थन गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद छविना परेरज्यू। अब म आफ्नो राख्न लागि उषा अधिकारीलाई अनुरोध गर्छु। समय 3 मिनट। उषा अधिकारीज्यू।
धन्यवाद सभा अध्यक्षज्यू। सातौँ नगरसभाका सभा अध्यक्ष महोदय, नगर उपप्रमुख विष्णु कुमारी कँडेल, नगरसभाका नगर सदस्यज्यूहरू, मिडियाकर्मी लगायत सम्पूर्णमा मेरो नमस्कार। मेरो मनमा।
भाइरसको महामारीले आतङ्क भएको बेलामा सम्पूर्ण जनतामा निराशा छाएको छ। त्यसको खुसी दिनको लागि र सम्पूर्णलाई आत्मसात गर्दै हौसला दिनको लागि नगर हामी सम्पूर्ण जनप्रतिनिधिहरूको दायित्व छ, यो अनिवार्य हो। यसमा पनि महँगीले सीमा नागेको छ। हामीले प्रत्येक वर्ष नीति तथा कार्यक्रमहरू त ल्याएका छौँ, विशेष योजनाहरू ल्याएर हामीले कार्यान्वयन गर्न सकेका छौँ कि छैनौँ, सबै कुराहरू चाहिँ लागू भएको जस्तो लाग्दैन। किनभने गरिबीले एक छाक किनेर खान पाउने अवस्था छैन, बाहिर गएर काम गरेर ज्यालादारी गरेर ल्याउने एक रुपियाँ ल्याउने अवस्था छैन। उसलाई एउटा नगरले हाम्रो जिम्मा हो कि होइन, रासन कार्डको व्यवस्था गरिबीलाई गरिदिनु पर्छ कि पर्दैन, यो चाहिँ नगरसभा समक्ष मैले यो निवेदन टक्राउन चाहे। यसै गरी बाल शिक्षामा पढाउने हाम्रा इसिडीका शिक्षकहरू हुनुहुन्छ, उहाँहरू नेपाल सरकारले 500 रुपियाँ ज्यालादारी दिन्छ भनेछ भने उहाँहरूलाई 6000 रुपियाँले कसरी उहाँको मासिक गुजारा चल्छ?
पार्वतीजी, तपाईँको समय सकिसकेको छ, कृपया छोटो लाग्न चाहे।
त्यसमा चाहिँ बजेटको व्यवस्था गरियोस् र उहाँहरूको आर्थिक दैनिकीमा चाहिँ सेवा पुग्नेछ भन्ने मेरो चाहना हो। र हाम्रो गैडाकोट वार्ड नम्बर 5 मा रहेको सरस्वती आधारभूत विद्यालयमा कम्पाउन्डको सम्पन्न भएको छैन र त्यहाँ बालमैत्री विद्यालय साथै कक्षा कोठाहरूको राम्रो व्यवस्थापन छैन। त्यस
धन्यवाद सर, समय दिनुभएकोमा। सम्बोधन यसो ठिक छ। यसमा मैले चाहिँ के भन्न चाहन्छु भने यसमा हामीलाई चित्त बुझ्दो नभएको कारण चाहिँ के हो भने सुरुमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै त्यसरी हामीलाई चाहिँ बोल्न पाइन्न भनेर उहाँले प्रहार गर्नु चाहिँ एउटा ठुलो गल्ती जस्तो लाग्छ। यो चाहिँ अब आइन्दा अबको नगरसभाहरूमा नहोस् र बोल्न चाहन्छन्, किनभने हामीहरू हजुरहरू अभिभावक हो भने हजुर हामी चाहिँ बालबालिका जस्ता हौँ। हामी एउटै घरमा भएपछि हामीहरूले गुनासो पोख्ने ठाउँ यो हो। वर्ष दिनमा दुईचोटि भन्दा हामी भेला हुन पाइँदैन। नगरसभामा के हुन्छ भनेर हामीलाई वडामा गाउँमा सोध्ने गर्नुहुन्छ। त्यतिखेर के हामी यहाँ चुपचाप लागेर हजुरहरूको त्यो एक दुई तिन घन्टा लगाएर पढेको त्यो पत्र मात्रै पढेर हामी त्यो जाँदाखेरि हामीलाई चाहिँ जवाफ दिने ठाउँमा पनि गाह्रो हुन्छ। त्यही कारणले हामीले यसरी मुखामुख गरेर बोल्न सक्ने भयौँ भने पो अनि प्रतिस्पर्धामा यसरी जान सक्ने, यिनीहरू यसरी यसरी गएका रहेछन् भनेर हामीलाई गाउँमा वडामा बोल्न पनि सजिलो हुन्छ। किनभने नगरसभामा आइन्छ यसरी भेला मात्रै भएर हामीले माइन्डमा नाम मात्रै टिपाएर गयौँ भने हामीले त्यो त वडाको जनताहरूले त हामीलाई त तिमीहरू यहाँ बोलेर त गएको थियौ, तर त्यो बोल्यो त्यहाँ के बोल्यो भन्ने थाहा हुन्न। उनीहरूले यसरी बोल्न नपाउनु चाहिँ हजुरले त्यो बोल्न पाइन्न भन्नुभएको चाहिँ यो चाहिँ हामीलाई मलाई चाहिँ साह्रै दुःख लागेको छ र बोल्न पाउनुपर्छ। कार्यपालिकामा के भएको छ त्यो पनि हामीले जान्नु पाउनुपर्छ। कार्यपालिकाको सबै कुरो हामी पनि सदस्य हौँ, कार्यपालिकाका मात्रै सदस्य होइन, सबै कुरो जान्ने अधिकार हुनपर्छ हामीलाई। र यसमा चाहिँ सबै हामी 90 जनालाई नै छर्लङ्ग हुनपर्छ। किनभने हामीले यो जाति यो पार्टी भनेर यो हामीले त एउटा घर हो हाम्रो, यसमा जाति र पार्टी भेदभाव ल्याउन हुन्न हो। आफ्नो ठाउँमा विकासको काम विकासको ठाउँमा ल्याउनुपर्छ। त्यसमा हो हामी सबैले हामीले पनि हक अधिकार हामीले कोठामा लगेर राख्न मागेको होइनौँ। हामीले पनि 1देखि 18सम्म विकास गर्नको लागि नै मागेका हक अधिकार हौँ। कसैले आफ्नो घरमा लगेर राख्न मागेको हक अधिकार छैन। विकास होस्, हामीले विकास भएको हामीले यो 90-95 जनाकै विकासको लागि हो। हामीले 5 वर्षभित्र जति गर्न सक्छौँ हामी सबै सम्पूर्णको लागि हो र यसमा चाहिँ वाद विवाद गरेर जानु चाहिँ हुन्न जस्तो लाग्छ। र यसमा बोल्ने क्रममा रोक्नुहुन्न थियो, उहाँले रोक्नुहुन्न थियो, यो रोक्न चाहिँ नपर्नु हो, तर रोक्न खोज्नुभयो, यो नै ठुलो भुल जस्तो लाग्छ मलाई चाहिँ।
आजको जुन यो नगरसभाको सुरुवातमा जस्तो किसिमको चाहिँ एउटा माहौल तयार भयो, यो कदापि हुने थिएन यदि बोल्ने अधिकार दिएको भए। हामीलाई पनि थाहा छ कार्यपालिका सदस्यहरूले पास गरेर लिएर आएपछि नगरसभामा नगरसभा सदस्यहरूले बोल्ने हो, नगरसभा सदस्यको अधिकार खोसिएको होइन। हाम्रो माग मात्रै के थियो भने जो जो सदस्य साथीहरूले, कार्यपालिका सदस्य साथीहरूले नोट अफ डिसिजन लेख्नुभएको छ, त्यहाँको छलफल हुँदाखेरि नीति तथा कार्यक्रममा त्यहाँनिर चाहिँ असन्तुष्टि जहाँनिर जुन साथीहरूले व्यक्त गर्नुभएको छ उहाँहरूलाई मात्रै हामीले बोल्न खोज्यो। खासमा म आफूले नोट अफ डिसिजनमा सिग्नेचर गरेको छैन, मेरो खास यहाँ अहिले मैले बोल्न पर्ने आवश्यकता थिएन, तर बाध्यताकारमा के भयो त भन्दा असन्तुष्ट व्यक्तिहरूले कहाँनिर बोल्ने त, बोल्न पाउने अधिकार पनि यहाँनिर कुण्ठित गर्न खोजियो। त्यस कारणले गर्दाखेरि यहाँनिर यस्तो असहज परिस्थिति र यो हल्लाको माहौल सिर्जना भएको हो। त्यसकारण सबैजनाले जो जो विषयगत समितिमा पनि 100% बहुमतले पास भएर आएका विषयहरू छैनन्, विषयगत समितिमा पनि नोट अफ डिसिजनहरू लेखिएका छन्। त्यसै गरी कार्यपालिकाको बैठकमा पनि सबैजना साथीहरू सन्तुष्ट हुनुहुन्न, त्यहाँनिर पनि छलफल नोट अफ डिसिजन लेखिसकेपछि पुनः फेरि छलफल गराउनु पर्ने थियो, पुनः कार्यपालिकाको बैठक राखेर त्यहाँ सहमतिको प्रयास गराउनु पर्ने थियो, तर त्यो प्रयास भएन। त्यसो भएपछि नोट अफ डिसिजन लेखेका व्यक्तिहरूले कहाँनिर गएर बोल्ने त, बोल्ने ठाउँ यही हो। त्यसकारण यहाँ बोल्ने ठाउँमा पनि बोल्न नदिँदाखेरि भएको अवस्था त्यो सिर्जना भएको हो। र म अनुरोध गर्न चाहन्छु, यहाँ यो जुन बोल्न पाउने ठाउँ छ यहाँनिर सबैजनालाई बोल्ने अधिकार छ, यहाँ बोल्न दियोस्, यहाँनिर चाहिँ जबरजस्ती एकलोटीपना नगरियोस्। र अब पनि आजको दिन लगायत यदि आज पनि हामीले धेरै, मैले पनि आफूले व्यक्तिगत रूपमा कार्यपालिकाको बैठकमा धेरै सुझावहरू नीति तथा कार्यक्रम बजेटहरू पेश हुँदाखेरि मैले सुझाव दिएको थिएँ। त्यो सुझाव कुनै पनि सुझावहरू संशोधन भएर या ती सुझावहरू चाहिँ एउटा पनि सुझावहरू चाहिँ शिक्षाको क्षेत्रमा दिएको कुरा, यो एउटा सरकारी विद्यालयलाई मोन्टेसरीको रूपमा फरक कन्सेप्टमा लिएर जाउँ भन्ने कुराहरूदेखि लिएर अरू कुराहरू चाहिँ केही एकाध समावेश भए त्यो बेलामा सबैजना साथीहरूका कुरा हो, अन्यथा हामीले म आफैले पनि दिएका सुझाव भएको छैनन् त्यहाँनिर समावेश। तर पनि कार्यपालिकाको बैठकमा चाहिँ साथीहरूले जुन कुराहरू राख्नुभयो त्यो कुराहरू चाहिँ
रेखा कुमारी पौडेलज्यू, तपाईँको समय सकिएको छ, कृपया छोटाउन आग्रह गर्न चाहेँ।
त्यस कारणले यो म अनुरोध गर्न चाहन्छु, यहाँ जति पनि गोविन्द सरले महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ जुन नीति तथा कार्यक्रममा विगतका वर्षदेखि लगातार आइराखेको र त्यसमा धेरै मेहनत भएको हाम्रो नेपाल विश्वविद्यालय भनेर हामीले गरेका थियौँ। त्यसै गरेर अन्य साथीहरूले तेजीहरूले उठाउनु भएको छ, अरू साथीहरू सबैको कुरामा म यहाँनिर समर्थन गर्न चाहन्छु र एउटा कुरा अनुरोध गर्न चाहन्छु जुन कुरा मैले कार्यपालिका बैठकमा पनि भनेको थिएँ। आज यो मैले खास अवसर नपाउने कुरा हो, तर अहिले यो बाध्य यो अवस्था सिर्जनामा बोल्न नदिने हुँदाखेरि बोल्न पाउनुपर्छ भन्ने बोल्दाखेरि बोल्ने अवसर पाएको छु। भन्न चाहन्छु, 65-66 को बजेट हामीले बनाउँदाखेरि पनि हामीले हाम्रो किताबमा लेखेका छौँ कि विषयगत समितिमा सशर्त अनुदानको पैसा जो शीर्षक तोकिएको हुँदैन, त्यो सशर्त अनुदानको पैसा शीर्षक नतोकिएर आएको एकमुष्ट रकमहरूको निर्णय कार्यपालिकाको बैठकले गर्नुपर्छ भनेर चाहिँ त्यो मेरो त्यति बेलाको कार्यपालिकाको बैठकमा पनि मैले माग गरेको थिएँ।
तपाईँको समय सकिसकेको छ, कृपया छोटाउन आग्रह गर्न चाहेँ।
तसर्थ त्यो मागलाई चाहिँ पुनः म यो नगरसभामा अनुरोध गर्न चाहन्छु, किनभने हामीले 65-66 को किताब हेर्नुभयो भने त्यहाँ 75-76को किताब हामीले हेऱ्यौँ भने 75-76को चाहिँ किताबमा चाहिँ बकाइदा हामीले लेखेका छौँ एकमुष्ट विषयगत शाखाहरूमा आएको एकमुष्ट रकमहरू, सशर्तको एकमुष्ट रकमहरू चाहिँ कार्यपालिकाको निर्णयबाट हुनुपर्छ भन्ने कुरा सबै शाखाले अहिले पनि हामीले चाहिँ यो विनियोजन विधेयकमा हामीले राखेका छौँ, सबै शाखालाई अधिकार दिने भनेर राखेका छौँ, जबकि शाखाले मात्रै गरेर हुँदैन।
तपाईँको समय सकिसकेको छ, कृपया छोटाउन आग्रह गरेँ।
तसर्थ म अनुरोध गर्न चाहन्छु पुनः एकमुष्ट रकमहरू चाहिँ कार्यपालिकाको छलफलबाट र निर्णयबाट मात्रै हुने व्यवस्था यहाँनिर होस् भन्ने अनुरोध पुनः दोहोऱ्याउँछु, किनभने यो कार्यपालिका समर्थन गर्दै यो कुरा हुनु, उहाँले राखेका कुराहरू विगतको समय जस्तै गरेर उही सुन्ने मात्रै, कपीमा टिप्ने मात्रै, तर एक अक्षर पनि यताको उता संशोधन नहुने खालको चाहिँ अवस्था सिर्जना नहोस् र साथीहरूको कुराहरू सम्बोधन होस् भन्ने अनुरोध गर्नुपर्छ भन्ने म अनुरोधका साथ आफ्नो भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद।
नगरपालिकाको सातौं नगरसभा हुँदा म एउटा शिक्षा समितिको सदस्य हुँ। त्यसमा हामीलाई मिटिङ बोलाइएको थियो, जुन मिटिङमा सामाजिक समितिको म एउटा सदस्य हुँ र मिटिङ बोलाइएको थियो। त्यसमा हामी चारजना सदस्य थियौँ, एउटा सदस्य आउन सक्नुभएको थिएन र त्यहाँ छलफल होला, हाम्रा कुरा पनि केही सुनिएला, हामीले केही पनि बोल्न पाउला भन्ने मलाई ठुलो उत्सुकता साथ म पनि त्यहाँ उपस्थित भएको थिएँ। त्यहाँ हाम्रो प्रमुखज्यू पनि हुनुहुन्थ्यो, प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्थ्यो, लगायत शिक्षाको सरहरू हुनुहुन्थ्यो, शिक्षा शाखाको, स्वास्थ्यको हुनुहुन्थ्यो, आयुर्वेदको हुनुहुन्थ्यो। हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले सहजीकरण डिसिजन लेखेको छु र यहाँ आएर बोल्दा पनि मेयर सरले, हाम्रो सभाध्यक्षज्यूले बोल्न पाइँदैन, तपाईँहरू बस्नुहोस् पटक पटक भन्नुभयो। के हामीले बोल्न पाउने अधिकार छैन? तपाईँ जसरी प्रजातन्त्रमा आउनुभएको छ, उसमा आउनुभएको, हामी पनि त्यसरी निर्वाचित भएर आएका हौँ।
कृपया शब्द चयन गर्दा आफूले पालना गरेको नीतिगत आधारमा मर्यादा यसरी ख्याल गरेर गरिदिनु मलाई आग्रह गर्न चाहेँ। हामीसँग सञ्चार मिडियाहरू पनि छन्, बौद्धिक जमात पनि छ। सभाको मर्यादा कसरी राख्नुपर्छ भन्ने विषयमा केन्द्रित रहनु मात्र आग्रह गरेँ।
सभाध्यक्षज्यू, हाम्रा कुरा कहिले सुन्ने? हामी त्यो कार्यपालिका पनि हाम्रा कुराको केही सुनाइ नहुने र नगरसभामा आउँदा पनि हामीले बोल्न नपाएपछि हामी सही गर्न आएको, हामी एउटा के अरे निरपक्ष होइन, हामी पनि केही जानेका छौँ। तपाईँ जसरी प्रमुखमा आउनुभएको छ, हामी त्यसरी सदस्यहरू पनि निर्वाचित भएर आएका हौँ। अधिकार सबैको छ, तर प्रमुखको बढी स्थान छ हामीले पनि बुझेका छौँ। हाम्रो सामान्य हुन्छ, बोल्न पाउने अधिकार त हामीले पाउनु पर्यो नि। कहाँ गएर बोल्ने त? कोही पनि बोल्नै नपाउने उपस्थिति सही गर्ने मात्रै हो।
हवस् सङ्गीता तपाईँको समय सकिसकेको छ, कृपया छोटकरीमा राख्न आग्रह गरेँ।
त्यसकारण यो गोविन्द सर, तेजप्रसाद घिमिरे, राजेन्द्र उपाध्यायले बोलेका कुरामा सहमत गर्दै र रेखा म्याडम र कान्ति म्याडमले गरेकोमा सहमत जनाउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। यसै आफ्नो भनाइ राख्नको लागि म निरा दर्जीलाई समय प्रदान गर्छु। समय 3 मिनट। निरा दर्जीज्यू।
आज सातौँ के अरे नगरसभाका अध्यक्ष महोदयज्यू छैन, त्यसलाई त्यो वडालाई पनि सम्बोधन गर्न पर्थ्यो। 14 पनि अलि ठुलो वार्ड भएको भएर त्यसलाई पनि सम्बोधन गर्नु पर्थ्यो। वडा अध्यक्ष 4 नम्बरको पनि वडा अध्यक्षले आफ्नो केही जिज्ञासाहरू, आफ्नो गुनासोहरू राख्नुभएको थियो। नगर त्यही उसमा पनि बैठकमा पनि उहाँको कुरा पनि सुनाइ भएन। त्यही कारणले हामीले पनि कार्यपालिकाले हामी 1देखि 18कै सदस्य भएको नाताले हामीले त्यसमा not of decision लेखेको कारण हो। र अर्को कुरा, हाम्रो यो वडा नम्बर 9मा सडक भनेर छुटाउनु भएको छ। कृपया यसमा शीर्षक अनुसार छुटाउनु भएको भए नि यो शीर्षकमा परेको रहेछ भने हामीलाई जानकारी हुन्थ्यो। सडक भनेर छुटाउनु भएको छ। हाम्रो त्यहाँ जयश्री टोल, जयश्री पुलमा उहाँ खोलाले मान्छे डुबान गर्दै गर्दा त्यहाँ तटबन्धनको लागि पनि केही रकम छुटाउनु भएको भए हुन्थ्यो। खालि सडकहरूलाई मात्रै हेर्नुहुन्छ, यहाँ धेरै भयो सडकलाई मात्रै छुटाउनु भएको छ। कान्ति म्याडमले ल्याएको योजनाहरू एकदम मलाई मन पर्यो, किनभने उहाँले सम्पूर्ण 1देखि 18लाई समेटेर उहाँले योजना ल्याउनु भएको छ। दलित भवनलाई पनि उहाँले समेट्नु भएको छ। यसमा म उहाँको योजनामा धेरै सहमत छु। र यो कोरोनाको महामारीको बिचमा हामीले यत्रो योजनाहरू कृषिमा, स्वास्थ्यमा त छुट्याउनु पर्ने आवश्यकै हो, तर कृषिमा पनि यो बिउ वितरण भन्ने 5 लाख रुपियाँ छुट्याउनु भएको छ। के हामीले कोरोनालाई रोकथाम गर्नको लागि केही रकम छुट्टै छुट्याएको भए हुन्थ्यो, किनभने हाम्रो यस्तो महामारी विश्वभरि फैलिएका रोग कोरोनाले गर्दा हाम्रो सबै जनताहरू डराउनु भएको छ। उहाँहरूले कोरोनाको लागि केही पनि छुट्याउनु भएको छैन। र एक त अर्को कुरा, यस्तो कोरोनालाई पनि छुट्याउनु पर्ने र सरी 2 मिनट।
निराजी, तपाईँको समय सकिसकेको छ, कृपया छोटाउन आग्रह गरेँ।
र अर्को कुरा, हामी मान्छे बाँचुन्जेल मुलुक घर चाहिन्छ भनेपछि मरेपछि पनि हामीलाई घाट चाहिन्छ। कृपया यो समितिले पनि कृपया पोहोर साल सबै वडामा छुट्याएर सम्पन्न गर्नुभयो। घाट र स्नान घाट भनेर छुट्याउनु भएको थियो, उहाँ सम्पन्न भयो। अहिले 7 र 9को मसान घाटलाई केही रकम छुट्याउनु भएको छैन। के त्यहाँ मान्छे जलाउन पर्दैन हाम्रो?
कृपया आफ्नो भनाइ छोटाउनको लागि पनि आग्रह गरेँ।
अनि के त्यहाँ हाम्रो नारायणीबाट बाढी आउँदाखेरि हामीले माथि सफा गरेर जलाउन पर्ने आवश्यक हुन्छ। त्यहाँ खाँचो छ एकदम। त्यहाँ मसान घाटलाई पनि तपाईँले केही रकम छुट्याउन पर्थ्यो। यो समितिले, त्यहाँ सामाजिक समितिले कुनै पनि रकम छुट्याउनु भएको छैन। र गोविन्द सर र रेखा म्याडम, कान्ति म्याडम, सङ्गीता म्याडमले आफ्नो जिज्ञासा राख्नुभयो, त्यसैमा सहमत गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त।
धन्यवाद। मेनुकाकरणलाई समय प्रदान गर्दै समय 3 मिनट मैले सर्टकट बोल्न पाइन्छ, सर्टकट राख्न आग्रह गरेँ।
अधिकार पनि आफ्नो पाउनुपर्छ, चाहिन्छ। राख्नुहोस्, एक मिनट दिनुहोस् मलाई। त्यसरी गर्दा गर्दै ल निर्णय भयो भन्नुभयो हाम्रो संयोजकज्यूले। निर्णय भयो, कसरी भयो? हामी त्यहाँ बैठकमै उपस्थितै भएका छैनौँ, हामी त्यो बैठकमा आफ्नो भनाइहरू राख्न पाएकै छैनौँ, छलफलमा जान पाएकै छैनौँ। हामी यस्ता कुराहरू हरेक कार्यपालिकाको बैठकमा 65औँ नगर कार्यपालिकाको बैठकमा पनि मैले कुरा उठाएँ। कुरा उठाउँदाखेरि त्यहाँ सम्बोधनै भएन। एकैछिन आक्रोशमा आउनुभयो हाम्रो संयोजकज्यू।
त्यसमा पनि हामी समाधानकै साथ हामी अगाडि बढ्यौँ। त्यसमा पनि अलिकति सामाजिक समितिमा हामीले असहमत जनाएकै थियौँ हामी सामाजिक समितिका सदस्यहरूले, र केही साथीहरूले नोट अफ डिसिजन पनि लेखेकै हौँ। नोट अफ डिसिजन लेख्नुको कारण के हो त्यसमा पनि सम्बोधन हुनुपर्छ। मेयर साहब अलिकति नोट अफ डिसिजन के कारणले लेख्नुभयो भनेर हामीलाई अलिकति सोद्धा नि सोधिएन, त्यसमा छलफलमा पनि ल्याइएन, किन ल्याइएन? त्यसमा हुँ नगरमै हाम्रो यो सबै छलफल हुनुपर्ने थियो, निर्णय हुनुपर्ने थियो, अनि बल्ल नगरसभामा आइदिनु पर्थ्यो। हाम्रो नगरसभाका साथीहरूले भनिराख्नु भएको छ, राखिसक्नु भएको छ नगरसभाका साथीहरूले, किन कार्यपालिकामा निर्णय गर्नु भएन, एक्कासी यहाँ नगरसभामा ल्याइयो भनेर हामीलाई धेरै गुनासोहरू पोखिसक्नुभयो।
कृपया समय छोट्याउन अघि मैले आग्रह गरेँ।
यसमा एकदम दुखी छौँ हामी, त्यसमा हामी बोल्न पाउनुपर्छ सर भन्दै मेरा भनाइहरूलाई भन्दै Govinda sir, Tej Prasad sir, Rajendra sir, Rekha madam, Kanti madam र सङ्गीता म्याडम र हाम्रो निराधरजी, यहाँहरू साथीहरूको सबैको भनाइमा समर्थन गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद ललिता। त्यसै आफ्ना भनाइ राख्नलाई म कृष्ण प्रसाद नेउपानेजीलाई समय प्रदान गर्दछु। समय 3 मिनट। कृष्ण प्रसाद नेउपाने।
यहाँ चाहिँ अघि प्रसङ्ग उठेको थियो, मैले सायद नै त्यसको जवाब दिनुपर्ने हुन्छ। किन भनेर भन्दा म कार्यपालिकाको सदस्यको हैसियत र गैडाकोट नगरपालिका वार्ड नम्बर 4 को अध्यक्षका हैसियतले पनि मैले बोल्न पर्ने हुन्छ। मैले मेयर साहबलाई त्यो 3 मिनटबाट टाइम बढाएर अलिकति टाइमको अनुरोध अहिले पहिले पनि गर्न चाहन्छु। कुरा के छ भनेर भन्दा यो विषयगत समितिबाट विभिन्न खालका योजनाहरू आउँदै गर्दाखेरि त्यहाँ असहमति खालका स्वरहरू पनि आएका थिए। असहमतिका स्वरहरूलाई चाहिँ बिस्तारै चाहिँ त्यही छलफलमा लगेर त्यहीँ मेटाउन मैले भयङ्कर कोसिस गरेँ। तर बाई the mistake यो स्वरहरूलाई कसरी हामीले त्यहीँ मेटाउन सकेनौँ। मैले धेरै पटक अनुरोध गरेँ र त्यो कुरा आफ्नो ठाउँमा खैर आफ्नो ठाउँमा छँदै थियो। त यो दुईटा चाहिँ खालका कुराहरू भौतिक पूर्वाधार र वातावरणको चाहिँ असाध्यै तालमेल नमिलेको खालको कुरा आयो। किन भनेर भन्दा विभिन्न ठाउँमा कुन ठाउँमा कुन खालको आवश्यकता छ, त्यहाँको आवश्यकता के हो, त्यहाँको पहिचान के हो, यहाँ चाहिँ विषयगत समितिका अध्यक्ष वा चाहिँ त्यो समितिले त्यहाँको समस्या थाहा पाउन सक्छ वा सक्दैन, त्यसको समस्या थाहा पाउनका निम्ति कि कार्यपालिका चाहिन्छ कि वडा अध्यक्ष चाहिन्छ। यहाँ टकाटक बसेर मैले अस्ति पनि भनेको थिएँ, जसको नीति उसैको नेतृत्व, जसको नेतृत्व उसको नीति भने चाहिँ तब चाहिँ जसले चाहिँ उसको अध्यक्ष बनेर आयो यो चाहिँ वातावरण र चाहिँ भौतिक पूर्वाधारमा उनीहरूले नै आफ्नो समस्याको निराकरण आफै आफैले गर्यो भने त्यो कतिको जायज होला। मैले यो विषयलाई मेयर साहबसँग गम्भीर रूपमा उठाएको थिएँ। त सबैभन्दा त्योभन्दा पनि पैसा खैर धेरै र थोरैमा मलाई त्यति चाहिँ ऊ लागेको थिएन। अघिल्ला वर्ष कसैको बढी पऱ्यो होला, पछिल्ला वर्ष अलिकति पछि पर्ला, त्यो ठुलो कुरा होइन। त कुरा के हो भन्दा जति जहाँ काम भए पनि गैँडाकोटको समृद्धि हुने हो। 1/18 जहाँ काम भए पनि मैले जानेको छु। त अधिकार खोज्दै गर्दा कर्तव्यलाई पनि बुझ्नुपर्छ भनेर भन्ने खालको कुरा पनि मैले बुझेको छु। बुझ्दै गर्दा पनि हामीले बिसाउने ठाउँ भनेको मेयर साहब कहीँ हो। मैले भनेको थिएँ मेयर साहब अलिकति यसलाई समायोजन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यहाँको समस्या के हो, कोही ठाउँमा अलिकति बढी समस्या होला, कोही ठाउँमा अलिकति कम समस्या होला, पैसा धेरै ठुलो कुरा होइन। विभिन्न समितिबाट चाहिँ जुन कुराहरू पास भएर आउन सकेनन्, आउन नसकेपछि ती दबिएका स्वरहरूलाई त्यही समितिमा छलफल गराइदिउँ। यहाँ चाहिँ मैले सुनेको छु सामाजिक तथा
कृष्ण प्रसाद नेउपानेज्यू, तपाईँको समय सकिसकेको छ, कृपया सर्टकट रूपमा राख्न आग्रह गरेँ।
शिक्षा तथा सामाजिक समितिबाट पनि स्वर आएको थियो। मैले मेयर साहबलाई अघि नै निवेदन गरिसकेको छु, मेरो टाइममा थोरै बढाइदिनु होला भनेर अनुरोध गरिराखेको छु। त्यहाँबाट पनि अलिकति त्यो सम्बोधन हुन सकेन भनेर भन्ने खालको स्वरहरू आए। यस्ता स्वरहरूलाई हामीले त्यहीँबाट निराकरण गर्नुपर्ने थियो। मैले पटक पटक टाइममा 2-3 पटक मेयर साहबसँग भने, मेयर साहब यो चाहिँ सिङ्गो नगरपालिका यसको पहिलो अभिभावक हुँदै गर्दा हामी पनि केही क्षेत्रमा केही पछाडिको अभिभावक हो, यसलाई चाहिँ त्यो कार्यपालिकाको छलफललाई चाहिँ सदनमा लगेर नगर समितिसँग लगेर कुरा गर्न उचित हुँदैन, यसलाई यहीँ निराकरण गरौँ, यहीँ छलफल गरौँ भनेर भन्ने खालको कुरा मैले गरेको थिएँ। त यो कुरालाई के कहाँनिरको तालमेल मिलाउन सकिएन, नसक्दै गर्दाखेरि आज उहाँहरूले बोल्न त पाउनु स्वाभाविक कुरा हो। हामीले यो कुराहरू यहाँ उच्चारण गर्न अघि दुई तिनजना साथीहरूले भन्नुभएको थियो, मलाई लाज लाग्दै लाग्दै गर्दा पनि त्यहाँ सम्बोधन हुन नसकेपछि जानेर नजानेर यहाँ बोल्न बाध्य भएको हो। त यी चाहिँ दुई तिनवटा समितिकाबाट आएका चाहिँ रकमहरूलाई बसेर कसैले यो जित र हारको विषय भनेर भन्दा पनि मैले जितेँ र हारेँ भनेर भन्ने खालको यसलाई साह्रै ठुलो कुरा नबनाइकन अस्ति मैले यही विषयगत समितिको प्रतिवेदन आउँदै गर्दा पनि मेयर साहबलाई के भनेको थिएँ भने, मेयर साहब विषयगत समिति आफ्नो ठाउँमा भलै उसको ठाउँमा उसको अधिकार आफ्नो ठाउँमा सुरक्षित होला, नगर कार्यपालिकामा आइसकेपछि एकपटक यसलाई फेरि छलफलको विषय बनाइदिउँ, छलफल गरेर अगाडि बढ्दै गर्दाखेरि यो द्वन्द्व त्यहाँसम्म पुग्दैन भनेर मैले यो कुरा पनि पटक पटक गरेको थिएँ। यो चाहिँ यो समस्या निकाल्ने मात्रै कुरा होइन, हामी समस्याको समाधान पनि छलफल गर्छौँ।
किन प्रसादज्यू, बुँदागत रूपमा समय सकिसक्यो, कृपया राख्न आग्रह गरेँ। समय सकिसक्यो तपाईँको।
मेयर साहब हाम्रा पनि अब कहाँबाट सुनाउने, तपाईँले नसुने र सुनाउने ठाउँ मैले पनि त कुरा केही केही त सुनेकै छु होला, मैले सुनाउने निकाय यहीँ हो, यहीँ त सुनाउन दिनुहोस् अनुरोध पनि गर्छु। त्यसैले यो चाहिँ हामी के भन्न चाहन्छौँ भने योलाई युद्धको रूपमा मात्र नबुझिकन अब यहाँ चाहिँ मैले यो वातावरणका बारेमा मैले अलिकति गम्भीर रूपमा असाध्यै यसलाई हेरेँ, भौतिक पूर्वाधार र वातावरणलाई हेर्दाखेरि यसलाई केही समायोजन गर्नुपर्ने खालको मैले सोच बनाएको छु, मैले लिस्ट बनाएको छु। अब यहाँ बोल्ने अनुमति, मलाई टाइमको अनुमति दिनुहुन्छ भने म टाइम लिएर भन्न सक्छु, नभयो भने मेरो बनेको चाहिँ ऊ चाहिँ रेकर्डमा यहाँका बिचमा राख्न चाहन्छु।
कृपया तपाईँको समय सकिसकेको छ, कृपया राख्न।
त्यसलाई असाध्यै गम्भीरतापूर्वक छलफल गरेर यो अहिले जे बनेर आएको छ त्यसलाई जित र हारको रूपमा मात्रै नबुझिकन बसेर यो के भन्छ योजनाहरूलाई बजेटहरूलाई फेरि विषय बिचमा छलफल गरेर टुङ्ग्याउने खालको यो टाइम मिलोस्, यसरी यो वातावरणबाट अगाडि बढोस् भनेर अनुरोध गर्दै अर्को कुरा के छ भनेर भन्दा मेरो गोरुको 12 टक्का भनियो भने मेरो प्लिज अब म अन्तिम कुरा गर्छु, मेरो गोरुको 12 टक्का भनेर भन्ने खालको कुरा आयो भने यो तपाईँको पनि हार, हाम्रो पनि हार, गैडाकोट नगरपालिकाको हार।
कृपया समय सकिसकेको छ,
त्यो दिन हारको दिनमा सबै यहाँ चाहिँ अहिले चाहिँ 67,000 भन्नुभएको थियो, मैले त 80,000को डाटा पाएको छु।
कृपया समय सक्नको लागि म आग्रह गरेँ।
80,000 मान्छेको हार हो मेरो साहब। तपाईँको र हाम्रो युद्धले 80,000 मान्छेको हार नबनाऊ, तपाईँको जित हाम्रो जित सबैको जित गैडाकोटको जित होस्, यही अनुरोध गर्दै मेरो
कृपया वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू, मैले तपाईँलाई आग्रह गरेँ, यहाँ सत्ता पक्ष प्रतिपक्ष छैन, जित हारको सवाल छैन, कृपया आफ्नो भनाइ सकेर राख्न आग्रह गरेँ। अब यसै गरी आफ्नो भनाइहरू राख्नको लागि म भीमबहादुर कुमारजीलाई आग्रह गर्दछु। समय 3 मिनट। भीमबहादुर कुमारजी।
आफ्नो कुरा राख्न पाउनुहुन्न, जे गर्नुहुन्छ त्यही कार्यपालिकामा गर्नु भन्ने कुरा एकजना हाम्रो यस नगरसभाका सदस्यज्यूले भन्नुभएको थियो। र मैले बोल्दिनँ भन्दा भन्दा पनि मलाई अलिकति चित्त नबुझेको भएर मैले थोरै कुरा राख्न लाएँ, यसमा चाहिँ म सरी भन्न चाहन्छु। र हाम्रो चाहिँ म चाहिँ पूर्वाधार विकास समितिको समिति र मेरो समितिमा चाहिँ अहिले के अरे 2,84,00,497 परेको थियो। यसमा चाहिँ हामीले मैले 17वटै वार्ड अध्यक्षहरूलाई फोन गरेर तपाईँहरूको आवश्यकता चाहिँ वार्डमा के के छ ल एकचोटि सर भनिदिनु भनेर मैले सबैलाई फोन गरेको थियो। र यसमा चाहिँ म पहिला चाहिँ हाम्रो मेयर साहब र हाम्रो अधिकृत सरसँग म बसेर चाहिँ यहाँ छलफल गरेको थियो। र यसमा चाहिँ सबैले कोहीले बोरिङमा भन्नुभएको थियो र कोही चाहिँ सिँचाइमा भन्नुभएको थियो र यसमा चाहिँ सडकमा चाहिँ कोहीले भन्नुभएको थियो। र यसमा मैले सरसँग सल्लाह गर्दाखेरि सरले भन्नुभयो अहिले चाहिँ प्रदेशबाट बोरिङको र सिँचाइको लागि चाहिँ प्रदेशबाट बजेट जति पनि ल्याउन सकिन्छ र अहिले हाम्रो पूर्वाधार विकास समितिको बजेट चाहिँ अहिले हामीले बोरिङ र सिँचाइलाई चाहिँ नहालौँ र अरू अरू आवश्यकता परेको अरू अरू ठाउँमा चाहिँ राखौँ भन्ने कुरा भएर नि हामीले यसमा सडक लेखेको हो। र यसमा चाहिँ जस्तो अहिले हाम्रो कार्यपालिकाको सदस्य ज्यूहरूले उठाउनु भएको थियो, हामीले यस्तो योजना बनाएर हामीले राम्रो योजना बनाएर ल्याएको थियो, यो योजना चाहिँ हामीले पास गर्नुपर्छ भन्नुभएको थियो। र एउटा यो विषयकाल समितिको पनि एउटा नियम र नीति होला र यसमा मै 14 नम्बरको वार्ड अध्यक्ष छु र यसमा चाहिँ एकजना हाम्रो अहिले आउनुभएको छैन, 15 नम्बरको वार्ड अध्यक्षज्यूले सबैलाई यो वार्डमा चाहिँ यति यति राख्नुपर्छ है भनेर मेरै वार्डमा 22 लाखको चाहिँ लेखेर ल्याउनु भएको थियो। मै छु त्यो समितिमा, अब कोसँग
ज्यूले चाहिँ यसमा नीति नियम यो के हो, कसले ल्याएको बजेट चाहिँ हामीले बाँड्नु पर्ने हो र कोसँग सोध्नु पर्ने हो।
ओके सर, कृपया समय सकिसक्यो, छोट्याउन आग्रह चाहे।
यो बजेट बाँड्नको लागि यति कुरा राख्नलाई चाहिँ मैले आफ्नो केही समय लिएँ। होस् त, धन्यवाद।